घरको बिमा भनेको के हो र यो किन आवश्यक छ? जीवनभरको कमाईले घर निर्माण गरेपछि त्यसको संरक्षण आवश्यक हुन्छ। घरको सामान्य मर्मत सम्भार र रङरोगन त आफै गरौँला, तर कहिलेकाहीँ भइपरि आउने समस्याहरू भुइँचालो, जमिन भाँसिने, बाढी पहिरो, आगलागी लगायतले घरमा क्षति गरे कसरी क्षतिपूर्ति टार्ने, कसरी परिपूर्ति गर्ने? यसका लागि हामीले घरको बिमा गर्नुपर्छ। बिमा गरेपछि भइपरि आउने क्षतिको परिपूर्ति बिमा कम्पनीले गरिदिन्छ। त्यसैले पनि घरको बिमा गरेर ढुक्क हुँदा सबैभन्दा राम्रो हुने बिमा कम्पनी सञ्चालकहरू बताउँदछन्। घरको बिमा भनेको के हो? घर दुई प्रकारका हुन्छन्, एउटा आवासीय घर र अर्को व्यावसायिक भवन। हाम्रो बसोबास गर्ने आवासलाई आवासीय घर भनिन्छ। कुनै पनि व्यावसायिक वा व्यावसायिक परियोजनको लागि बनाइएका व्यावसायिक मल, बिजनेस कम्प्लेक्स, उद्योग, होटल लगायत व्यावसायिक घरहरू हुन्छन्। आवासीय घरको बिमा एक वर्षको लागि गरिन्छ। बिमा गर्ने भनेको भइपरि आउने क्षतिको परिपूर्तिको प्रत्याभूतिका लागि गरिने करार रहेको छ। घरको बिमा किन गर्ने? घरको बिमा गर्नु भनेको आफ्नो सम्पत्तिको सुरक्षा गर्ने हो। हामीले आफ्नो लागि एउटा सुन्दर घर बनाउँदछौँ। कुनै पनि बेला केही कारणवश वा अप्रत्याशित रूपमा प्राकृतिक विपत्ति, भूकम्प, आगलागी, बाढी पहिरो आएर घरमा क्षति पुर्याउन सक्छ। यदि हामीले घरको बिमा गरेका छौँ भने आर्थिक हिसाबले सुरक्षित हुन सक्छौँ। नेपालमा बैङ्कबाट कर्जा लिएर घर बनाउँदा कर्जा स्वीकृतिका लागि घरको बिमा पनि गराउँदछ। ब्याङ्कले कर्जा सुरक्षणका लागि घर धितो राखेको हुन्छ, सँगसँगै भइपरि आउने विपत्तिको क्षतिपूर्तिका लागि घरको बिमा पनि गराएको हुन्छ। यसो गर्दा ब्याङ्क पनि कर्जा असुलीका लागि ढुक्क हुने गर्छ। सामान्य रूपमा बुझ्नुपर्दा तपाईँ हाम्रो आफ्नो सम्पत्तिको सुरक्षाको लागि नै बिमा गर्नु आवश्यक हुन्छ। त्यस्तै गरेर घरको बिमा गर्ने प्रक्रिया, घरको बिमा गर्ने प्रक्रिया त्यति झन्झटिलो छैन। तपाईँले घर बनाउँदा कति लगानी गर्नुभएको छ सोही अनुसार बिमा कम्पनीका प्रतिनिधिहरूले तपाईँको प्रपर्टीको मूल्याङ्कन गर्छन्। त्यसपछि सामान्य फारम भरेर सम्झौता गर्नुपर्ने हुन्छ। यस प्रक्रियाका लागि आवश्यक पर्ने कागजातहरू यस प्रकार रहेका छन्। घर मालिकको विवरण, नागरिकताको प्रमाणपत्र, घरको चार किल्ला खुलेको कागज, घर जग्गाको लाल पूर्जा। धेरैलाई लाग्न सक्छ कि घरको बिमा गराउँदा धेरै खर्च लाग्छ, तर आवासीय भवनको बिमा शुल्क धेरै सस्तो रहेको छ। 1 करोडसम्मको प्रोपर्टीको बिमा शुल्क त्यसको 0.5% पर्न आउँछ। अर्थात् 1 करोडको प्रोपर्टीको बिमा गराउँदा वार्षिक 5,672 रुपियाँ बुझाउनु पर्ने हुन्छ। के के क्षति हुँदा चाहिँ क्षतिपूर्ति पाइन्छ त? घरमा के कस्तो अवस्थामा भएको क्षतिपूर्तिको जिम्मा बिमा कम्पनीले लिन्छन् त? अग्निजन्य क्षति, आगलागी वा अग्निको कारणले भएको क्षति, हवाईजन्य क्षति, हावा हुरी बतास आँधी बेहेरी वा तुफानको कारणले भएको क्षति, चक्रपात वा भुमरीको कारणले भएको क्षति, कुनै प्रकारको वायुमण्डलीय उथलपथलको कारणले भएको क्षति, पानीजन्य क्षति, झरी वा वर्षाको पानीको कारणले भएको क्षति, असिना, हिउँ वा हिम नदीको कारणले भएको क्षति, बाढी डुबानको कारणले भएको क्षति, पाइप, बाँध, पोखरी, ढल वा पानीको निकास बन्द भएर त्यसबाट चुहावट वा फुटेर भएको क्षति, भूमिजन्य क्षति, भुइँचालोको कारणले भएको क्षति, कुनै विस्फोटन भई जमिन हल्लिएको कारणले भएको क्षति, खस्ने वा भाँसिने सम्बन्धी क्षति, पहिरो वा भूस्खलनको कारणले भएको क्षति, ढुङ्गा खस्ने कारणले भएको क्षति, हिलो वा लेदो बग्ने कारणले भएको क्षति, जमिन, ढिस्को, बालुवा, माटो, रोडा, ढुङ्गा, इँटा खस्ने अथवा चाहिँ वा भाँसिने कारणले भएको क्षति, किनार बाटो सडक खस्ने वा भाँसिने भएको कारणले भएको क्षति, चट्याङजन्य क्षति, चट्याङको कारणले भएको क्षति, विस्फोटजन्य क्षति, विस्फोटनको कारणले भएको क्षति, अन्तर्फुटनको कारणले भएको क्षति, आकाशीय सामग्रीजन्य क्षति, हवाईयान, रकेट, आकाशमा उड्ने वस्तुको कारणले भएको क्षति, आकाशीय पिण्ड, अपरिचित वस्तुको कारणले भएको क्षति, आकाशको माध्यमबाट अकस्मात आउने कुनै पनि यन्त्र, उपकरण वा वस्तुको कारणले भएको क्षति, उड्ने वस्तुको उच्च आवाजको कारणले भएको क्षति, धक्का दिएर, छोएर, लडेर वा लागेर हुने क्षति, सवारी साधन, रेल, जनावर वा अन्य चलायमान वस्तुले धक्का दिएर, छोएर, लडेर वा लागेर भएको क्षति, रुख बिरुवा, खम्बा, तार, सामान्य यन्त्र, उपकरण वा अन्य बाह्य वस्तुले धक्का दिएर, छोएर, लडेर वा लागेर भएको क्षति, अन्य घर वा भौतिक संरचनाले धक्का दिएर, छोएर, लडेर वा लागेर भएको क्षति, स्वजलन, आन्तरिक जलन वा आफै बलेको कारणले भएको क्षति, हुलदङ्गाको कारणले भएको क्षति, हडतालको कारणले भएको क्षति, रिसीपूर्वक कार्यको कारणले भएको क्षति, आतङ्ककारी तथा विध्वंसात्मक क्रियाकलापका कारणले भएको क्षति, प्रतिघातका कारणले भएको क्षति, यिनी विभिन्न कारणले भएको क्षतिमा चाहिँ क्षतिपूर्ति पाउने गरिन्छ। हवस् त साथीहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलि नयाँ भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।